शङ्कर पोखरेल।
दशैंका बेलामा एक माना चामल पायो भने दशैंको टीका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा।
धेरैजसो सिद्धान्तको भाषा बोल्ने यिनले गणतन्त्रलाई सबै थोक देखाउन झुट बोले। गणतन्त्र आएपछि मात्र कर्णालीका जनताले चामलको भात खान पाएको भन्दै कर्णालीका जनतामाथि नै अपमान गरेका छन्। यिनले जानकारीमा राख्नुपर्छ, दशौं शताब्दीदेखि नै जुम्लामा मार्सी चामल फल्छ। यिनका गणतन्त्रका चामल भन्दा दशौं शताब्दीकै मार्सी चामल विश्वको सर्वोत्कृष्ट ब्रान्ड हो। त्यही मार्सी भात खुवाएर दुर्गा प्रसाईले कम्युनिस्ट मिलाएको बिर्सिएका पोखरेलले सायद आफ्नो चुल्होमा मार्सी पुगे सेतो चामल छोड्नेछन्। यिनको गणतन्त्रमा कर्णालीवासीले नुनका लागि संघर्ष गर्नु परेको तथ्य बिर्सिएर गणतन्त्र आएकै कारण भात खान पाएको कुतर्क गरेका छन्। केपी शर्मा ओली।
स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ।
राजावादीलाई मन्त्री बनाउनु भन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउन उचित हुने भन्दै गरेका उनी प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अहिले उनको नेतृत्वमा रहेको मन्त्री परिषद हेर्ने हो भने पनि उनकै दाबी अनुसार ती मन्त्री भन्दा पशुपतिका बाँदरले राम्रो काम गरिरहेको तथ्य हो। त्यसमाथि उनकै समर्थनमा रहेको तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा ओलीकै सहमतिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित 3 मन्त्री बनेको तथ्य ओलीले बिर्सिएका छन्। त्यति बेलै राजावादीको साटो पशुपतिका बाँदर उठाएर मन्त्री किन बनाएनन् त्यो उनैले जानुन्। रमेश लेखक।
हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यो पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो 47 सालपछि।
योभन्दा हास्यास्पद अभिव्यक्ति अरू कुनै हुनै सक्दैन। ज्ञानेन्द्र शाहीले गणतन्त्र आएपछि सुनको मूल्य बढ्यो भन्नु र लेखकले गणतन्त्र आएका कारण मोबाइल आयो भन्नु दुवै कुतर्क मात्र हुन्। मोबाइल आउने र नआउने कुरा समयक्रमसँगै हुने विकासको एउटा चक्र हो। संकटका बेला भिजिबिलिटी गुमाउने यिनले गृहमन्त्री बनेर उपलब्धि देखाउन नसक्दा गणतन्त्रले मोबाइल दिएको भन्दै गणतन्त्रको जग बलियो बसाउन कम्मर कस्दैछन्। गगन थापा।
राष्ट्रिय झन्डा बोकेर आएको छ। म त साथीहरूलाई भनेको छु, काङ्ग्रेसको पार्टीमा अब जति काङ्ग्रेसको झन्डा छ त्यति राष्ट्रिय झन्डा पनि त्यहाँबाट साथीहरू पनि लिएर हिँड्नुपर्छ। झन्डा हाम्रो हो। के आएर राष्ट्रवादी भनेको छ, मण्डल लिएर आएको छ, ल्याएर देखाएको छ, हामीले बनाएको हो नि। यो त देशैले अन्न थियो होला नि त, यो पार्टी नभएको भए। आज पनि हाम्रो त्यो जिम्मेवारी छ।
सस्तो लोकप्रियता देखाएर पिठो बिगाउन हिँडेका गगन अब झण्डामा पनि विभेद गर्दैछन्। उनी भन्दैछन्, चन्द्र सूर्य अंकित नेपाली झण्डा कंग्रेसको हो, मण्डलेको होइन। मण्डले कुण्डले र पार्टीका झोले झिम्टे जो भए पनि सबैभन्दा पहिले सबै नेपाली नागरिक हुन् भन्ने कुरा गगनले बिर्सिएका छन्। हिजो यिनै गगनले राष्ट्रिय झण्डा बिसाएर कार्यकर्तालाई पार्टीको झण्डा बोकाए। नेताका हरकतले जनतालाई अब पार्टीको झण्डा बोक्नु नर्क जानु सरह लागिसक्यो। राष्ट्रिय झण्डा बोक्नै भए पनि राजतन्त्रको पक्षमा माहौल बढेपछि अब पार्टीसँगै राष्ट्रिय झण्डा पनि बोक्न कार्यकर्तालाई सिकाइरहेका छन्। माथि उल्लेखित सबै पात्र भिड देखेपछि उस्किने पात्र हुन्। चर्चा पाउने देखेपछि कोही होसमै त कोही बेहोसीमा जे पनि फल्याक्छन्। तर तथ्यभन्दा माथि उठेर भ्रमको खेती गर्दा आफैलाई उचाल्ने भिड आफैतिर जाइलाग्न सक्ने कुराको ख्याल गरेका छैनन्। यिनका हरकत देखेर बिचरा जनता सधैँ हेरेको हेरै भएका छन्।